गाइजहरू सबैजनालाई दर्शन नमस्ते। आज चाहिँ म चाहिँ कहाँ छु भन्दाखेरि चाहिँ विमला बहिनीको घरमा र विमला बहिनीको बुवा चाहिँ जङ्गलतिर जानुभएको रहेछ, मम्मी चाहिँ यहाँ, मम्मी र विमला बहिनीको दिदी चाहिँ यहाँ छन्। र सो यो चाहिँ उनीहरूको घर। आजभोलि जे भए पनि पहिला विमला बहिनीले पनि सफाइ राख्थे घर चाहिँ, अहिले पनि सफाइ हुन्छ, त्यस्तो फोहोर चाहिँ हुँदैन। र आज म देखाउँछु उनीहरूले घर आएपछिको के के भयो त उन्नति प्रगति भन्ने कुरा चाहिँ आज भिडियोमा म देखाउँछु। र हेरौँ अब यहाँ आन्टी हेरेर मलाई हाँस्दै हुनुहुन्छ, के भन्दैछ त। यो चाहिँ उनीहरूको पहिलाको घर। अनि यहाँ चाहिँ बाख्रा कतिवटा किनेको छ पार्वती?
छवटा।
6वटा बाख्रा किनिसक्यो।
एउटा बिहार सातवटा भयो त्यसले गर्दा।
सो आन्टीलाई सोध्छु, गोरु पनि किन्नु भएको थियो, गोरु पनि बेचिसक्नुभयो। आन्टी सन्चै?
सन्चै छु, के सन्चै छु।
बाख्रा कतिवटा किन्नुभयो?
बाख्रा छवटा।
6वटा?
छवटा बाख्रा तपाईँको दिलले तपाईँ के दियो बेच्यौ, इन्डिया गइजाउँ, खाना पेटाउन के हाल्यो, इन्डिया र अङ्कल खपाउनु सक्दैन, यस्तै यस्तै। अब बुढाबुढी भाइ जाउँ के यति पाल्न सक्दैनन् छैन, दुई भाइ नानी खाना दिन्न हान्ने हो
यो भाइ बहिनीलाई पिट्छेस् त?
भन् त
अँ तिर्छु, म पिट्छु कि।
दिन्थेँ।
अनि गोरु किन बेच्या? गोरु किन बेच्या? गोरु।
गोरु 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 ए बेच्दिए धैलाको अब यता त पैसा दिनु बाबु महिला पैसाले पैसा ले भन्ने हन्, दियो चुनाइ बानीको ले भन्ने हन्, लाग्यो यता त पैसा दिनु के अरे झगडा पारे घिउ घिउ बेलीबा खाना नखुवाई बेलुका भोकै सुति गए, झगडा परेर झगडा पारे। अब त्यहाँ भोकै सुति गए, खाना नखुवाई अहिले बिहान उठ्यौँ। अब पैसा दिनु के अरे, अब जुत्नु सकिन्न ग्यार्नु बाँधै, अब चलाउनु बिउ छैन, मफलीको बिउ, पैसा पनि छैन, केही छैनन्। अब खानु चाहियो फेरि सामान छैन भने बेच्दिएँ खतम।
साँच्चै हो?
अब
साँच्चै हो? यता चाहिँ बाख्रा।
खाना पाउनु अझ यिनी भइजाऊ भन्यो, अब कहिले जाउँ कहिले जाउँ, अब केटाहरू हेऱ्यो भने यो अघि भने भन्दिनँ, भाबिन हेर्नु सक्दिनँ। अहिले पनि छैन, पारे भोक लाग्दा पैसा ले पैसा ले, मेरो पैसा आयो खोइ ले भन्थेँ, छैनन् गए फेरि नाले छैनन् भने हुनै गई बिमला, हुनै गई बिमला, हुनै गई।
पदम कहाँ गयो त? स्कुल?
पारे भोक लाग्दो चाबी छैन पैसा ले भन्छ, पैसा छैनन्, हुनै गई। भात लैजाऊ लग्दिनँ भने अब यति भात भाँडा नै
ठिक छ। अब जे जस्तो भयो नि, अब दुःख गुनासो भन्ने कुराहरू यस्तै हुन्। अनि भइरहन्छन् यस्तो कुराहरू सधैँ लाइफमा मान्छेको झेलिरहन्छन्। यो चाहिँ आँप फलेर पनि यस्तो भइरहेछ होइन, यस्तो भइरहेछ, दुई दाना मात्रै रहेछन्। यहाँनिर यस्तो बवाल। अहिले चाहिँ 3टा थियो, त्यहाँ चाहिँ मैले एउटा चाहिँ टिपेर खाइदिइसकेँ। सो दुईवटा मात्रै बाँकी छन्। र
बोलाइदिएँ मैले, कागज सुन्दैन, पैसा दिन्छ कि बोलाइदिएँ, आयो खाना चाहियो, सुन्दैन, कुरा बुझ्दैन, हेर त्यहाँ मात्रै मान्छु म।
अर्को कुरा चाहिँ के छ भनेपछि है, जे जस्तो भए पनि घरमा मान्छे भए जस्तो नभए चाहिँ हुँदैन। र घरमा आएपछि हेर्नु यहाँ जोस खुर्सानीको बेर्नाहरू लगाएर अनि भान्टाहरू लगाएर मकैहरू कसैको छैन गाउँमा, तर उहाँहरूको मकै अब अलि दिनमा यहाँदेखि लिएर अब यो तरकारीहरू भइहाल्यो, यहाँदेखि लिएर चाहिँ अनि उनीहरूको मकै चाहिँ ऊ त्यहाँ माथिसम्म लगाउनु भएको छ होइन। घरमा आएको बेला लगाउनु भएको। सो अहिले चाहिँ यति बवाल बवाल भइसक्यो, अब अलि दिनमा पोलेर खाने हुन्छन्। गाउँमा अरू कसैले पनि लगाएको छैनन्। उहाँ चाहिँ पहिल्यैदेखि हो क्या, पहिल्यैदेखि यस्तो कुरामा चाहिँ एकदम। यहाँनिर चाहिँ चिचिन्डा तरकारी खानलाई यता चाहिँ काँक्रा लगाएको, काँक्रा चाहिँ भुइँमै फल्न थालेछ। अनि टमाटरको बेर्नाहरू, यताको मकैहरू सबै सबै उहाँहरूको यो देखिने जति गाउँमा अरू कसैको छैन, माथितिर यताउता। उहाँले चाहिँ आइसकेपछि घरमा आइसकेपछि चाहिँ लगाउनु भएको थियो। सो एकदम बवाल भइरहेको छ, एकदम दामी गर्नुभएको छ, खुसी लाग्छ। विमला बहिनी चाहिँ यही झ्यालबाट मैले भिडियो बनाइदिएको थिएँ। हामीले ल्याइदिएको ग्यासहरू पनि थियो, सो ग्यास चाहिँ सफा नगरेर त्यस्तो बनाएर रहेछन्। ग्यास भन्छ। यो चाहिँ विमला बहिनीको दिदी हो। यो चाहिँ पहिला थिएन घरमा, बाहिर बसेर पढ्थे, अहिले चाहिँ घरमा आएकी छ। मोबाइलभन्दा ध्यान कहीँ हुन्न यसको चाहिँ, यसलाई अब के भन्ने, मोबाइलबाट बाहिर ध्यान चाहिँ हुन्न। तरकारी फल्न थालिसक्यो। उयो चाहिँ गोलबेडाको बुटो। अब
टमाटरको बुढो यति गोलपेटा होला कि त?
गोलबेडा टमाटर हो।
अब चाहिँ अब अलि दिनमा तरकारी मकै पोलेर खाने हुन्छन्। अब हामीलाई चाहिँ दिन्छन् कि दिन्नन् भन्ने कुरा हो।
दिन्छन् दिन्छन्,
हामीलाई चाहिँ दिन्छन् कि दिन्नन् भन्ने कुरा। बुवा मम्मीहरू घर आएबाट के चेन्ज भइरहेछ त पार्वती?
सब चेन्ज भइरहेको।
सब भन्नाले तेरो पनि लाइफ नै चेन्ज भएन भने जति मोबाइल चलाउन पाइन्न।
पाइन्छ पाइन्छ,
अनि
नपाइनुहोस्।
बाख्रा खोर बनाउला भने बाख्रा खोर बनाउनै सक्दैन नि, खाउन ल्याउनु बाख्रा
बाख्रा हुड्नलाई खोट छैन, ऊ त्यसलाई बनाउनु पर्छ त अब। ऊ त्यो खोट,
यहाँ खोर पनि बनाउने म तिमी खाना केही छैन, हात सबै पुगिया भाचिया। यो गोरु बनाएर कहिले गोरु भन्नु होला, बनायो भने बनाउन बनाएँ बेचिदिएँ मैले।
यो चाहिँ पहिलाको घर हो।
यहाँ कति मनाइने भरे काटौँला बनाउला भन्ने कहिले कहिले बनाउन टाउको मात्र कुचुकै देखिएको
भन्दा भन्दा टाउकै दुखेको।
टाउको भत्ता देखिएर खान्न मरिजाउँ जस्तो भइगयो मलाई।
चुरोट खान्छन् कि चुरोट? चुरोट
चुटाइ चुटाइ खान्न बिचारले कहिले हागेपछि त्यो पनि 100 रुपियाँ भनेपछि कहाँ पो तानेर लैजान्छन्, चुटै खाएर खान्। कसलाई दियो भनेपछि कोही गाउँका मान्छेले दियो भन्ने भने कति मन्दैन भन्ने पहिलाबाट छोडेपछि आजबाट खाल्लाई कि किन बोलाउने पनि रिसाउँछन् मलाई झन् कराउन जानेखेरि कडा बोला पो थापालाई म झिन्नी मरिजाने भन्नु हो म भनेको कति मन्दैनन्,
अलि अलि डुम्साउनु पर्यो, ठुलो लट्ठी समातेर, ठुलो लट्ठी समातेर।
मान्ने पो कति भने कति मन्दैन। विश्वास गरी यता यता भइ खाना ल्याउनु चाहियो, पैसा खोपे के नखा भन्ने कति मन्दैन। के
मकै मकै मलाई दिने हो पोलेर खान मकै।
के मकै अब पैसा हुन्छ पैसा हुनु यति मात्रै राम्रो भयो नि सब कियाले खाएर कालाई कालाई धुँदा धुँदा पनि हेर्नु सबै हाम्रो त हुन्थ्यो।
ऊ माथितिर गयो नि हाम्रा छन् त ऊ त्यो।
अब ल्याए त्यही पनि पैसा किनी बनाए पैसा उताबाट ल्याए त्यही पनि लाग्यो नि भर्खर देख्छ घाम लागेपछि कसै सुकिजान्छ, पानी पनि छैन, यतै पानी त्यही पानी भिज्नु चारिए छैनन्।
ऊ यो पानी हालिदिनु पर्छ त।
पानी कस्तो छ
मुकुलले हाँस्दै आइछन्
अझ उताबाट मकै ल्याएर उताबाट अझ कहिले चाउरी गोरुले सबै खत्तम खाइदियो त्यो पनि।
मकै।
अब खाइदिएपछि पल्ला गरेर ओर्लाएर झगडा मात्रै हुने, लाए पनि नलाए पनि हुन्थ्यो।
अब यहाँ चाहिँ मेन के भयो भने चाहिँ यताउता गाउँमा कसैका पनि छैनन् अहिले, खेतीसेती छैनन्।
अब
अनि गाईगोरु सबैले छोडिदिँदाखेरि यताउताबाट गाईगोरु आएर चाहिँ मकै सकै खाइदिने भन्ने कुरोको छ। यो चाहिँ अब उमेर त्यस्तै छ अब केटाकेटीहरूको। अब अनि यता चाहिँ हामीले भिडियो बनाउन ला देखेर छिमेकी हुने हामीलाई चाहिँ
पट्टा
के चाहिँ भिडियो बनाउन लाग्यो?
उजा अहिले खान्छ फेरि
किन क्यामेरा देखिनै नहुने हो?
क्या
हाम्रो घर के
नदेखाउ के अहिले मार्छु अहिले।
देखा के हुन्छ क्यामेरामा?
आबिले झन् छिची लाजको मर्दो उजाउ क्या
त्यो चाहिँ हाम्रो भाउजू हुनुहुन्छ,
आबी उजाउ यिनले के लाज गरे होला उजाउ क्या
घर बनाएन क्या भिडियो
उजाउ के
बाख्रा खोइ बाख्रा ल्याउनु बाख्रा
नोर्नु क्या लाजाउनु नहाल्नु यार, नहाल्नु क्या उसे यार त्यही जति
खान्थ्यौ न भइरहेको
राम्रै देखिया के।
आबी उजाउ साँच्ची हाल्दिन जाऊ न यतिकै भयो।
यो त भिडियो जान्छ त युट्युबमा ब्लग।
भन्न त भन् त्यसलाई भन्ने भइरहेको
सो आजलाई चाहिँ यति नै। मैले चाहिँ खासमा के भइरहेछ त्यो कुराहरू देखाउनलाई मात्रै भिडियो बनाएको थिएँ।
के भयो के भयो भने?
अनि टक्क लाएर यो भिडियो चाहिँ अब युट्युबमा आउँछ होला, धेरै खासै त उ त छैन, यसो इन्फर्मेसन दिउँ भन्ने हिसाबले मात्रै हो। सो च्यानललाई सब्सक्राइब गरेर के लाग्छ कस्तो लाग्छ लाइक गरेर कमेन्ट चाहिँ गरिदिनु नबिर्सिनु होला भन्दै यो भिडियो चाहिँ सक्छु।
यहीँ अन्त्य गर्न चाहन्छु।
मकै अब पोलेर खाने भयो भने चाहिँ पोल्न नदिए पनि चोरेर होइन खानुपर्छ भनेर भन्नु भएन। यस्तो भएछ कि किराले खान थालेछ बेसी जन, गाउँभरिका सबै किराहरू यतै आयो होलान्। यस्तो भएछ पुरै। ए किराले त सखाप हानेछ त। औषधि हान्नु पर्यो,
दबाई ल्याएर हाल भन्ने कहिले।
औषधि हान्नु रुपियाँ छैन भनिदिन्छन् अहिले यिनी फेरि। सो टाटा बाई आजको भिडियोमा।